चुनाव हारेर काठमाडौँतिर गइयो। अब यो गाउँमा नफर्की नहुने रहेछ, के गर्ने, उतैतिर बस्नु पनि साह्रै गाह्रो भयो। त्यही भएर फेरि गाउँतिर झरियो। के गर्नु, यस्तै रहेछ जिन्दगी। फेरि फेरि अर्को पटक पनि लड्नु पर्ला, जित्नु पर्ला, गाउँलेलाई सम्झाउनु पर्ला। यो मेरो छोरो कता हराएछ, आई गाउँमा आउँदाखेरि देखिँदैन यो। ल।
अनि भान्जा, हामीले त्यो अस्ति नै लिएको पैसा के गर्ने होला?
त्यो मामा, अब मामा र भान्जा बिचमै राख्नु होला त्यो कुरा होइन।
अब
अब
यत्रो 50-60 हजार रुपियाँ धान, त्यसलाई केही सदुपयोग गर्नु पर्ला नि त, होइन र?
पऱ्यो नि, मामा र भान्जा मिलेर के सानो सानो पार्टी पनि गरौँला।
अनि यो कुरा डेडीलाई नबताउनुहोस् है, फेरि डेडीले यो कुरा थाहा पाउनु भयो भने पर अलि रिसाउनुहुन्छ।
हुन्छ, म भन्दिनँ।
त्यसै त चुनावमा हारेको जोस छ, फेरि यो कुरा डेडीलाई भन्नु हुँदैन नि, ठिक छ नि?
हो, हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ। अब डेडी काठमाडौँबाट आउनुभएको छ अरे, लिन जानु पऱ्यो नि त,
ए चौपारासम्म त होला मामा होइन?
चौपारीसम्म नि हो, जाउँ न त।
जाउँ न, जाउँ न ल।
बाबु आउँथ्यो भने खै लिन आउँछु भन्थ्यो, कतिखेर आउँछ? ए चौबारीमा बसिराखेको हो। यो रुखमुनि मुनि पानी परिराखेको छ, कतिखेर आउने हो, कतिखेर आउने, खै हैरान परिसक्यो। साह्रै पानी पर्यो।
डेडी, मेरो डेडी
ओहो, ल
ओ हजुर हजुर बुवा, ल ल ल।
भाग्यमानी
यो नाति कहिले आएको?
म हजुर सहर जानु र म गाउँ आउनु सँगै भयो।
ए सन्चै राम्रो, यहाँ बिन्दास भयो, अब के गर्नु?
डेडी, सन्चै राम्रै हुनुहुन्छ? आफ्नो गाउँमा आउँदा पनि डेडीलाई लिन आउनु पर्ने त्यो पनि हुँदो रहेछ यो जमाना यस्तै।
के ल यो झोलाले हैरान पार्यो, यो झोलाले हैरान पार्यो, के के छ?
डेडी गाउँमा पनि पैसा प्याक छ, यहाँ काठमाडौँबाट पनि झोलामा पैसा प्याक हो क्या हो?
अब के गर्नु, पैसा त चुनावमा सारा खायो, हार्यो, अब के गर्ने?
अब फेरि पैसै पैसा हुने भयो नि डेडी।
पैसा त भइहाल्छ नि, आइहाल्छ।
फेरि छोराले पनि पैसा कमाउने, डेडीले पनि पैसा कमाउने, यो त झोला।
खै रक्सी खाएर सकेको त छैन तैँले त्यो पैसा।
यो माथि
डेडी मैले कहाँ रक्सी खान्छु र,
हाम्रो आफ्नै त आफ्नै कमाइ छ होइन मामा?
कमाइ त मेरो छुट्टै छ नि भान्जा।
यो नाति अब यहाँ चुनावमा आइदिएको भए बिग्रिन्थ्यो होला सायद।
अब डेडी काठमाडौँको हालखबर के छ त नि डेडी?
के हुनु काठमाडौँ हालखबर, आफ्नो बिन्दास भएर आइयो, त्यस्तै नै काठमाडौँ पनि के हुनु।
डेडीले चुनाव जितेर
हजुरबा, अब परदेशको चुनाव हुँदैछ नि त।
परदेशको चुनावमा त गोली मार।
ल डेडी अब जाउँ, घर जानु पर्यो नि डेडी।
ल जाऊ जाऊ ल जाऊ।
जाउँ जाउँ जाउँ।
ल हिँड्नुहोस् जाउँ।
ए बरै तिज पनि आइसक्यो, बा पनि ल्याउन आउनु भएन। हे बरै खोला नाला बढे होलान्, खोलाले छेके होला। बुढा बा आमा कसो गर्नु भएको छ? घरमा कोही छैनन्, कसलाई छोडेर जाने हो? अब घर जानु पर्यो। बा आइपुग्नु भयो कि ल्याउन? कसरी जाने हो यो हिलो?
आज अब गाउँपालिका अध्यक्षको घरतिर छिर्नु पर्यो। सुड्डो के गरिरहेछन्, ल्याङ ल्याङ गरिरहन्थे सधैँ। आज यसो गरेर हुनुहुन्छ आज अध्यक्षज्यू, ओ अध्यक्षज्यू,
को हो?
हजुरको पिए हो क्या म?
ए म त यता छु त बाबु।
कता हुनुहुन्छ? ए हे तेरिका अध्यक्षज्यू पनि यो के हो के गाउँपालिकाको अध्यक्ष जस्तो भएर ए भाँडा माझेर बस्नु भएको छ।
अब के गर्ने बाबु, अब बुढी अब दर खान लागेको अब एक महिना हुन लाग्यो हेर। लाज भन्न पनि लाजको मर्नु भएको छ बुढी। अब एक महिनादेखि अहिले त पहिला अब उही तिजको अघिल्लो दिन मात्रै दर खान्थ्यो अरे बाबु।
आजभोलि त एक महिना अगाडि एउटा दर खाने अरे, अब कहिले कौनी दिदी बहिनी कहाँ अरे, कहिले कौनी दिदी कहाँ अरे, कहिले कौनी दिदी कहाँ। आजभोलि त खाना पकाउने मै, अब गाउँपालिकाको काम गर्ने मै, अब भाँडा पनि अहिले म माझ्न लाग्छु बाबु। हेर म त साह्रै पीडित भएँ हेर।
कटक कटक पारेर खोइ बासमती चामलको भात पकाउने तपाईँ आफै हुनुहुन्छ आजभोलि।
ए त्यो बाबु अब के गर्ने हेर, भाँडा माझ्न पर्यो। अनि किन ढिला गर्यो त आउन?
होइन, अब पानी परेको बर्खाको टाइम हजुरलाई पनि थाहा छँदैछ, अब टाढैबाट आउनुपर्छ, हजुरलाई पनि त थाहा छ नि त।
अब त्यो त हो बाबु, अब के गर्ने हेर, उता कार्यालयतिर पनि जान पर्न। बुढीले उहाँ अब तिज ल हेर, अब उता पल्ली साइली दिदी कहाँ पनि जानु पर्यो, जान पर्यो। अब दर उहाँ भोलि पनि छ अरे फेरि। अब ओहो होइन के चलन अब पहिला पहिला त हामीले यस्तो जान्दैन थियौँ, पहिला पहिला त एक दिन मात्रै दर खान्थे हेर बाबु। अहिले त एक महिना अगाडि एउटा दर खाने, यो चाहिँ साह्रै विकृति भयो जस्तो लाग्छ हेर बाबु। अब के गर्ने, अब जुठो भाँडो गर्न पर्यो, अब अहिले गएर खाना आफै पकाउने हेर।
त्यस्तै हो अध्यक्षज्यू, मेरो पनि बुढी घर जान्छु माइत जान्छु माइत जान्छु भनेर एकदम एक करोड तन लगाइरहेको छ भने। ल अध्यक्षज्यू, खोइ म यसो हजुरलाई हेल्प गर्छु नि, अलिक छिटो गरेर जान पऱ्यो नि, टाढो आइपुगेको
ल ल ल हेल्प त गर्नु पर्यो नि, के गर्ने अब। भन्न त उहाँ गाउँपालिकाको अध्यक्षले भाँडा माझेर बस्ने घर नबनाउनु फेरि। गाउँपालिकाको अध्यक्ष भइसक्यो त अलिकति होइन र।
अध्यक्षज्यू जस्तो भएर अब खोइ
ल ल ल अब पखालेर अब गइहाल्ने हो, के गर्ने अब यस्तो अब कहिले गरेको थिएन, अब परेपछि त गर्ने पर्छ। ल जाम जाम जाम, ल लिएर हिँड यो, ल लिएर हिँड त।
त्यस्तै हो, बासमती चामलको भात खानलाई धेरै गाह्रो छ सर।
ल धेरै गाह्रो छ बाबु हेर, अब के गर्ने अब यो दर खाने कारणले गर्दा मैलाई।
ए साइली
भन्छु। हजुर दिजु नमस्ते।
नमस्ते बा, घर बराल्दैछौ होइन?
कहाँदेखि? हजुर कहाँदेखि आउनुभएको नि?
म त्यसै गाउँबाट घुम्दै घुम्दै गएँ, ए साइलीको घरमा जाऊँ भनेर आएको, एकछिन तिमीलाई भेट्न आएको हो बा।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु अझसम्म, तिम्रो आशीर्वादले अझसम्म खाइरहेको छु, हरियो घाँस चिसो पानी खाइरहेको छु।
हजुर ल ठिक छ।
हो हो, राम्ररी बराल।
अरू
अरू सासू ससुरा छैनन्, कता गए?
कोही हुनुहुन्न घरमा? एक्लै छु।
बराल्नु पर्यो अब, तिज पनि आइसक्यो, अब जाने होला हेर माइत झाउरी गाउन, नाच्न वर्ष दिनको तिजमा नाच्न पर्छ, जानुपर्छ माइत गए है बा।
तिजमा जाने भनेको त हो, घरमा कोही छैनन्, ल्याउन पनि कोही आएनन्, बुढा बा हुनुहुन्छ, आउने भनेको हो, खोइ अझसम्म आउनु भएन।
ल ल, हो हो, आउनुहुन्छ आउनुहुन्छ, छ अझ बेला छ, छ बेला छ।
कतिखेर आउनु नि हो? बा आउनुभयो भने जाने भनेको हो।
हुन्छ हुन्छ, जानु होला। म त गएँ हेर।
ए बरे तिज दिन आइसक्यो, सबै माइत जानु लाए, म हेर कोही ल्याउन आउने मान्छे पनि छैन, बा आउने भनेको यतिखेरसम्म आउनु भएन। कति अभागी रहेछु बरै, टाढा दिनुभयो बाले पनि, भेटघाट पनि छैन। खै अझै बा पनि आउनुहुन्न, घाँस सास त काटेर राखेको थिएँ त्यति, खै कतिखेर आउनुहुन्छ र जाने हो। घरमा कोही छँदै छैन, कसलाई सोध्ने हो? श्रीमान कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, विदेश हुनुहुन्छ, सोध्ने मान्छे पनि छैन।
छोरी ल्याउन आएको, छोरी घर तिज पनि आइयो, छोरी घर छैन नै, कस्ता होला छोरी घर, छोरी घर छैन, जानु पर्यो अब। छोरी ल्याउन आएको, घर पनि आइपुग्यो, छोरी छैन नि घर, यस्तो पानी आएको छ, कता गयो छोरी? ए यस्तो बर्खामा छ।
बा आइपुग्नु भयो नि।
नमस्ते नमस्ते नमस्ते, बस्नु त पऱ्यो।
नमस्ते, ल आउनुहोस् बा, बस्नुहोस् आउनुहोस्।
एक तिज आएको ल्याउन आएको, वर्ष दिनको तिज सन्चो सन्चै छु, बर्खामा अलिक आइयो त, तिज मनाउन जानु त पऱ्यो, दर खाने दिन आइयो,
सन्चै त हुनुहुन्छ? जाने त हो, कसरी जाने हो?
जसरी गइन्छ खोला नाला भयो, जसरी पनि जाममा
घरमा कोही छैन, के गरेर जाने हो?
अब कोही हेर्नु नि, 2-4 दिनलाई के भयो त, वर्ष दिन तिज त मान्नै त पऱ्यो।
कसलाई हेर्न भन्ने हो, कोही छैन। आमा त सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ, सन्चै।
अरू सबै सन्चै छ?
त्यही ल्याउन भने पो ल्याउन आऊ म
ए कसरी जाने हो त? खोइ कोही छैन घरमा, भैँसी छ,
जानै पऱ्यो, मान्नु त पऱ्यो तिज त। भैँसी आएको नभए के बात आउँछन् बनाउँछन् केटाकेटीले
बच्चा बच्ची स्कुल पठाउनु पर्छ, ज्वाइँ विदेश हुनुहुन्छ, कसरी जाने हो त?
भइहाल्छ, काम चल्छ नि त। अब स्कुल जान्छ, पढाएर खान्छन्।
खै अहिले त हुन्न गर बा, खै हुन्न गर, कसरी जाने हो त?
अब जाम जाम जसरी पनि जाम, जस्तै पनि तिज त मान्नै त पऱ्यो। रुनु पर्दैन, जाम बहिनीको के जाम
जान नपाउने भए बा, अहिले म जान नपाउने भए।
म ल्याउन आउँछ आज।
तिज मान्ने भने म पराजय बड्डी जस्तै पनि जाउँ।
अहिले त गइन्न बुवा, अब आज यतै बसौँ, भोलि बिहानै जानु होला, भोक पनि लाग्यो होला। ल जाऊँ बुवा, नास्ता सास्ता खाम्ला, भोक लाग्यो होला, त्यति टाढाबाट आउनुभएको। अब तिज त अहिले यस्तै हो, अर्को साल मानौँला।
अब सहरबाट त आउनुभयो डेडी, के गर्ने, गाउँको हल्ली चेली यस्तै छ।
घर आइपुग्यो।
घर आइपुग्यो।
हजुरबा हेर्नु, अब आज चाहिँ घरमा आराम गर्ने हो कि?
अब आराम गर्ने कार्यक्रम, अब तिजको बेला छ, कहीँ रमाइलो होला, यसो हेरेर जाउँला भन्ने
अब
आज गाउँपालिकामा छ मामा होइन?
आशा पनि हो।
आज गाउँपालिका छ नि डेडी, गाउँपालिकामा यस्तै कार्यक्रम छ अरे, मिटिङहरू छ।
गाउँपालिकामा कार्यक्रम छ आज, दरखानी सम्बन्धी है।
दरखानी पनि भन्दै थियो, अब नाचगान पनि
नभए नाचगान त होला,
छ छ छ छ।
हुन्छ।
नाचगान भए पनि एकछिन गएर हेरौँला नि।
ठिक छ ठिक छ, बस्नुहोस्।
हजुरबा आज चाहिँ त्यो पखत मामीको घरमा कार्यक्रम छ है, जानुपर्ने भयो अब सबै तिनजना मिलेर।
दुनियाँ गरेर मलाई हरायो त्यो डाम्नाले, त्यसैको घरमा जाने
अब के गर्नु, अब मिल्न त पर्यो नि हजुरबा, अब पछि पछि
होइन, कुरो यसो छ नि, अब जे भए पनि हामीहरू यसरी लडाइँ झगडा गरेर कति दिनसम्म टर्छ र, जानु पर्यो नि। कोही नाचगान छ, सबै जनताहरू भेला हुन्छन्, त्यहाँ त नगई हुन्न नि, कति दिन टर्छ र डेडी यसरी दुश्मनी लिएर।
होइन हो नि त। अब कति कति दिन त्यो गरेर बस्ने होइन, अब गाउँघरमा एउटाले जित्ने एउटाले हार्ने त हुन्छ हुन्छ, ठिकै छ, जाउँला।
त्यही त जानु पर्यो नि त। अब खेलमा हारजित त भइहाल्छ नि।
तर डेडी दुश्मनी भन्ने कुरा त्यसै त्यस्तै हुन्छ, तर एकचोटि त जानुपर्छ।
ल ल ल ल ठिक छ, ल ल जाउँ जाउँ
ल जाउँ त एकचोटि।
ल अहिले नै गइहालौँ होइन?
ल हुन्छ जाउँ।
अब म जान्छु त अब।
अहिले त्यहाँ गाउँपालिकाको अध्यक्षको घर नाचगान छ अरे, एकछिन हेरेर जानु होला बा। जाऊँ हिँड्नुहोस् नाचगान हेर्न।
बजाउँ है।
हजुरबा किन पछाडि हुनुभयो?
मादलको आवाज आएन के? मादल सुन्न
ओ हजुरबा हेर्नु, बाजे नमस्ते, तपाईँ पनि यता हेर्न आउनु भएको?
नाच नाच भइरहेको छ है। रमाइलो हेर्न आउनु भएको हो।
ल अध्यक्षज्यू, अब तपाईँ अहिले नवनिर्वाचित गाउँपालिकाको अध्यक्षज्यू, अब के छ तपाईँको कार्ययोजना चाहिँ वर विकास आदि इत्यादि बाटाघाटा पुल पुलेसा चाहिँ के को छ चाहिँ तपाईँले यसो चाहिँ ब्रिफिङ गर्नुहोस् चाहिँ।
हामीले जुन चुनावी सभामा हामीले जनतामाझ गरेका प्रतिबद्धताहरू हामीले पुरा गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ हामी सबै सहकार्य गरेर अगाडि बढ्नुपर्छ र हाम्रो गाउँपालिकामा जुन नभएका जुन विकास निर्माणका कामहरू जुन अधुरा छन् त्यसलाई हामीले सबैले पुरा गर्नुपर्छ। मैले जुन रूपमा चाहिँ तपाईँको चुनावको बेलामा जनतासँग गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ, किनभने हामीले झुट बोल्न जान्दैन। हेर्नुहोस्, म गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकेपछि मैले धेरै विकास निर्माणका कामहरू चाहिँ अब अगाडि बढाउनेछु र तपाईँहरूले मलाई यसमा सहयोग गर्नु हुनेछ भने मैले अपेक्षा गरेको छु। अब यसमा तपाईँहरूको प्रतिक्रिया पनि म बुझ्न चाहन्छु।
हाम्रो तपाईँलाई पुरै समर्थन छ। आज चाहिँ तीज विशेष कार्यक्रम छ, त्यसैमा बसौँ, रमाइलो गरौँ।
ठिकै छ, ठिकै छ। र तपाईँहरूको यदि प्रतिबद्धता भएपछि मलाई पुग्छ र हामी विकास निर्माण हाम्रो गाउँलाई एउटा चाहिँ ऐतिहासिक रूपमा हामीले विकास निर्माण अगाडि बढाउनुपर्छ। र आजलाई पनि हामी अब यहाँ हाम्रो घरमा र मैले चाहिँ तीज विशेष एउटा प्रोग्राम राखेको छु, सबैजना दिदीबहिनीलाई बोलाएर दरखानी कार्यक्रम र साथै साथै त्यसमा चाहिँ तपाईँको सबैजना रमाइलो गरेर नाच्नु पनि पर्छ। ल जाँ हेर्नुहोस् आजलाई, ल हाम्रो मिटिङ आजलाई यहीँ स्थगित हुन्छ है त। ल नाच्नु पर्छ, रमाइलो गर्नुपर्छ।
ल राखेँ यति बेला।
ल हस् हस् हस्।
गाना त तिजमा गाना।
जनतालाई अब
नेताजी नाच्नु पर्यो नि अब।
ल।